यो कहानी यस्तो केटाको हुन्छ जसले समयलाई रोक्न सक्छ र समयलाई रोकेपछि केटीहरूको कपडा खोलेर उनीहरूको ड्रइङ बनाउने गर्छ र यो मुभीको नाम हो क्यासब्याक। मुभीको स्टार्टिङमा एउटा केटालाई देखाउँछ जसको नाम बेन हुन्छ। बेन एउटा ड्रइङ आर्टिस्ट हुन्छ जसले धेरै तरिकाको ड्रइङहरू बनाउन सक्छ। बेन ड्रइङ बनाउन एउटा आर्ट ग्यालेरीमा जान्छ जहाँ ऊ जस्तो धेरै आर्टिस्टहरू हुन्छ। त्यहाँ एउटा बुढो मान्छेको सबैले ड्रइङ बनाउन थाल्छ, तर बेन भने पहिलादेखि नै केटीहरूको मात्र ड्रइङ बनाउन मन पराउँछ। त्यसैले ऊ त्यहाँ एउटा केटीको ड्रइङ बनाउन थाल्छ, तर आर्ट टिचरले देख्छ र बेनलाई मात्र त्यो बुढो मान्छेको ड्रइङ बनाउन भन्छ। त्यसपछि देखाउँछ बेनको भर्खरै सुजी नाम गरेको केटीसँग ब्रेकअप भएको थियो। सुजी रिसको आवेगमा आएर बेनलाई जे पाए त्यसले हानेको हुन्छ, जसले गर्दा बेनलाई चोट लागेको थियो। तर आफ्नो ब्रेकअप भएको कारण बेन डिप्रेसनमा जान्छ र धेरै दिनदेखि राति सुत्न सकेको हुँदैन। बेनलाई इन्सोमेनिया नामको बिरामी भएको हुन्छ, जसले गर्दा ऊ राति सुत्न सक्दैन। अर्को सिनमा हामी देख्छौँ बेन एउटा सुपर मार्केटमा जान्छ जहाँ एउटा केटीलाई देख्ने बित्तिकै बेनले मन पराउन थाल्छ र यो केटीको नाम सेरेन हुन्छ। सेरेन यही सुपर मार्केटमा क्यासियरको काम गर्दछिन्। त्यसैले बेन यही सुपर मार्केटमा नाइट सिफ्टमा काममा जोइन हुन्छ र यहाँ आफ्नो म्यानेजरलाई भेट्छ। बेनको म्यानेजर एकदमै हरामी हुन्छ, सासानो गल्तीमा पनि बेनलाई गाली गर्छ। बेनले यही सुपर मार्केटमा अर्को दुईजना कुलिकलाई भेट्छ जो चाहिँ धेरै फटाहरू हुन्छन्, जसको नाम मेट अनि बेरी हुन्छ। उनीहरू फिमेल कस्टमरको ट्रलीमा अडल्ट टोइसहरू राखिदिन्थे अनि क्यास काउन्टरमा त्यही फिमेल कस्टमरहरूलाई लाजेमर्दो बनाउँथ्यो। केही दिनपछि सेरेन पनि नाइट ड्युटीमा सिफ्ट हुन्छन्। बेन र सेरेन बीच धेरै कुराहरू हुन्छ। बिस्तारै बिस्तारै दुवैजना एकअर्कालाई मन पराउन थाल्छन्, तर दुवैजनाले यो कुरा एकअर्काको सामु भन्न सक्दैनन्। केही दिनपछि देखाउँछ कि बेन सुपरमार्केटमा छ र आफ्नो कामले गर्दा धेरै दिक्क र बोर भइरहेको छ। अब अनि बेन यहाँ अनेक किसिमको इमेजिनेसन गर्न थाल्छ र उसले सोचेरै समयलाई फ्रिज गरिदिन्छ अनि यो टाइम फ्रिजिङको बेला ऊ जे पनि गर्न सक्छ। फ्रिजिङ टाइमको बेला बेन केटीहरूको कपडा खोलेर उनीहरूको ड्रइङ बनाउँछ। बेन किन केटीहरूको शरीरमा यति आकर्षित छ त्यसको पछि पनि कारण छ। त्यसपछि भिडियो फ्ल्यासब्याकमा जान्छ र बेनको सानो हुँदाको स्टोरी देखाउन थाल्छ। जब बेन सानो थियो उसको घर भाडामा एउटा केटी बस्ने गर्थे। जब त्यो केटी नुहाइसकेपछि बेनकै अगाडिबाट बिना कपडा हिँड्ने गर्थे। अर्कोपट्टिको स्टोरीमा पनि देखाउँछ कि एउटा केटी पैसा लिएर आफ्नो गोप्य अङ्ग देखाउँछिन्। बेन र उसको साथी पनि पैसा दिएर त्यो केटीको गोप्य अङ्ग हेर्न जाने गर्थ्यो र त्यो केटीको नाम नेताली हुन्छ। अनि एक दिन त यिनीहरूले अति नै गर्छन्। जब उनीहरू सिनको घरमा थियो तब प्यारेन्टले राखेको अडल्ट म्यागजिन र केही पर्सनल चिजहरू हेर्ने गर्थ्यो। त्यही बेला त्यहाँ सिनको आमा आइपुग्छ अनि उनीहरूले हतार हतार त्यो चिजलाई त्यहीँ राखिदिन्छ र बाहिर निस्किन्छन्। अनि जब सिनको आमाले उनीहरूलाई गाली गरिरहेको हुन्छ कि तब देख्छ कि उनीहरूको सामान लोड भइसकेछ। मतलब सानैदेखि बेन केटीप्रति आकर्षित थियो। त्यसपछि फेरि प्रेजेन्ट सिनमा देखाउँछ जहाँ सुपर मार्केटको म्यानेजरको फुटबलको टिम हुन्छ र त्यहाँ बेनले पनि जोइन गर्छ। त्यसपछि अपोजिट टिमसँग गेम खेल्न थाल्छन्, तर जति राम्रो खेले पनि बेनको टिमले हार्छ। तर त्यही बेला अपोजिट साइडको प्लेयरले म्यानेजरतिर बल किक गर्छ र त्यो बल गएर म्यानेजरलाई लाग्छ। बेनले त्यही पोजिसनमा टाइमलाई फ्रिज गरिदिन्छ अनि बेन भित्र गएर एउटा चिसो खान्छ। तर त्यही बेला बेनले देख्छ कि टाइम फ्रिजको बेलामा पनि कोही मुभ भइरहेको छ, तर बेनले त्यो मान्छेको अनुहार देख्न सक्दैन र त्यो केटा बाहिर भाग्छ। तब बेनलाई थाहा पाउँछ कि टाइम फ्रिजको बेलामा पनि ऊ बाहेक अरू कोही छ जो मुभ गर्न सक्छ। अनि बाहिर आएर टाइमलाई अनफ्रिज गरिदिन्छ। तब देख्छ कि म्यानेजरको मुखबाट धेरै खुन निक्लिरहेको छ। अर्को सिनमा देख्छौँ बेन र सेरेन डेटमा बसिरहेको हुन्छ। डेट सकेपछि बेन सेरेनलाई छोड्न उसको घर आउँछ। सेरेन भित्र जानुभन्दा पहिला बेनलाई किस गर्छिन् र घरभित्र जान्छिन्। त्यसपछि देखाउँछ बेनको म्यानेजर गेम हारेको दुःख भुलाउन एउटा पार्टी राखेको हुन्छ र सबै स्टाफहरूलाई पार्टीमा इन्भाइट गर्छ र साथसाथै म्यानेजरको साथीलाई पनि इन्भाइट गर्छ। त्यो पार्टीमा जान बेन सेरेनलाई पनि इन्सिस्ट गर्छ अनि सेरेन पनि मान्दछिन्। अनि त्यो पार्टीमा बेनले देख्छ कि त्यहाँ नेताली पनि आएकी छिन्, जो चाहिँ बच्चाको बेलामा गोप्य अङ्ग देखाएर पैसा लिने गर्थे। उनलाई देखेर बेन अक्वर्ड महसुस गर्छ, तर ऊ सेरेनसँगै आफ्नो टाइम स्पेन्ड गरिरहेको हुन्छ। त्यसपछि त्यहाँ बेनको एक्स गर्लफ्रेन्ड सुजी पनि आएकी हुन्छिन् र बेनलाई भेटेर बेनलाई फेरि रिलेसनमा बसौँ भनेर भन्छिन् र कुरा गर्दा गर्दै किस गर्न थाल्छिन्। अनि किस गर्दै गरेको सेरेनले देख्छिन्। त्यो देखेर सेरेन रिसले चुर चुर हुन्छिन् र रिसाउँदै त्यहाँबाट जान थाल्छिन्। सेरेन गएको देखेर बेन टाइम फ्रिज गर्नु खोज्छ, तर त्यही बेला बेनलाई रियलाइज हुन्छ कि टाइम फ्रिज गरेर केही हुनेवाला छैन, किनकि जे भइसक्यो त्यो उसले फर्काएर ल्याउन सक्दैन। त्यसैले बेनले सेरेनलाई जान दिन्छ। त्यसपछि देखाउँछ बेन सेरेनको घरमा जान्छ र माफी माग्छ, तर त्यहाँ सेरेनले बेनलाई धेरै गाली गर्छिन्। त्यो देखेर बेनलाई सुजीसँग ब्रेकअप भएको याद आउँछ जति बेला ऊ डिप्रेस हुने गर्थ्यो। अनि अर्को दिन बेनले देख्छ कि सेरेन काममा आएकी छैनन्। उसलाई लाग्छ कि मसँग रिसाएर काम छाडिदिए। त्यसपछि देखाउँछ मेट र बेरी आर्ट ग्यालेरीको मालिक भएर ब्यान्डलाई प्र्याङ्क गर्छ कि तिम्रो पेन्टिङ सेलेक्ट गरेको छौँ हाम्रो आर्ट ग्यालेरीमा राख्न र आर्ट ग्यालेरीमा आउन भन्छ। अनि अर्को दिन बेन आर्ट ग्यालेरीमा पुग्छ, तब उसलाई थाहा हुन्छ कि उसलाई आर्ट ग्यालेरीबाट बोलाइएको छैन। त्यहाँ जबरजस्ती बेनले आफ्नो पेन्टिङ देखाउन खोज्छ। सुरुमा त आर्ट ग्यालेरीको म्यानेजरले मान्दैन, तर पछि उसको पेन्टिङ देखेपछि भन्छ तिमी यहाँ आइसक्यौ, यदि तिमी चाहन्छौ भने तिमी आफ्नो पेन्टिङ यहाँ डिस्प्ले गर्न सक्छौ। त्यसपछि एक दिन एक्जिबिसनको लागि सेरेनलाई पनि इन्भिटेसन पठाउँछ। त्यहाँ बेनको राम्रो कलाकारिता देखेर बेनलाई जबको अफर पनि आउँछ। केही बेरपछि सेरेन पनि त्यहाँ आइपुग्छिन्। सेरेनले देख्छिन् कि त्यहाँ बेनले सेरेनको मात्र पेन्टिङ डिस्प्ले गरेको छ, जुन चाहिँ बेनले सुपरमार्केटमा टाइम फ्रिज गरेर पेन्टिङ गरेको थियो। र यो सब देखेर सेरेनलाई धेरै राम्रो लाग्छ र खुसी हुन्छिन्। त्यहाँ डिस्प्ले गरेको पेन्टिङमध्ये बेनको सबैभन्दा उत्कृष्ट पेन्टिङ थियो, त्यसकारण सेरेनले बेनलाई बधाई दिन्छिन्। अनि त्यहाँ बेनले सेरेनसँग माफी पनि माग्छ। अनि यहाँ दुवैजना किस गर्दै टाइमलाई फ्रिज गर्छ, तर यो पालि भने सेरेन पनि मुभ गर्न सक्छिन्। त्यसपछि बेन सेरेनलाई बाहिर लैजान्छ, जहाँ स्नोफल पनि फ्रिज भएको हुन्छ। अनि बाहिर दुवैजना यो दृश्यलाई हेर्दै धेरै इन्जोय गरिरहेको हुन्छ र यो मुभी यतिमै सकिन्छ। साथीहरू, यो पुरा मुभी बेनको इमेजिनेसन मात्र हुन्छ। बेन धेरै दिनदेखि सुत्न सकेको हुँदैन, त्यसैले उसको दिमागमा विभिन्न किसिमका विचारहरू आउँछ र ऊ आफ्नो इमेजिनेसनबाट टाइमलाई फ्रिज गर्न सक्छ। उसलाई ब्रेकअपका कारण तनाव हुन्छ, टेन्सन हुन्छ र ऊ डिप्रेसनमा गएको हुन्छ। त्यसैले उसलाई इन्सोमेनिया नामको एउटा बिरामी लाग्छ। त्यसैले ऊ रातभरि सुत्नै सक्दैन। त्यसैले ऊ हरेक टाइम इमेजिनेसन मात्र गर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई एक्सप्लेनेसन मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।